Global Nagarik present The Reality.
सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले हालै उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न प्रयास थालेका छन्। यी दुई ठूला दलहरूले आफ्ना दलका सांसदहरूलाई खाली पानामा हस्ताक्षर गर्न लगाई हस्ताक्षर सङ्कलन अभियान समेत सुरु गरिसकेका छन्। तर रासोपाबाट उपसभामुख चुनिएकी इन्दिरा राणालाई पदमुक्त गर्न काङ्ग्रेस एमाले नै किन यसरी हात धोएर लाग्यो त? द रियालिटीको आजको अङ्कमा यसको वास्तविकता उजागर गर्दैछौँ। सतही रूपमा हेर्दा 2079 फागुनमा उपसभामुख राणाले अमेरिकी दूतावासलाई आफूसहित अन्य 5 जनालाई भिसा अन्तर्वार्ताको समय मिलाउन आग्रह गरेर पत्र पठाएकी थिइन्। संसद सचिवालयसँग असम्बन्धित मानिसहरूलाई भिसाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणालाई मानव तस्करीको आरोप लाग्यो र पछि यो विषय साम्य पनि भयो। तर हाल एकाएक उक्त विषयलाई लिएर सत्तारूढ दल एमाले र काङ्ग्रेसले उपसभामुख राणालाई हटाउन खोज्नुको भित्री कारण भने संवैधानिक निकायहरूमा दुई ठूला सत्तारूढ दलहरूको राजनीतिक नियन्त्रणसँग जोडिएको छ। संवैधानिक नियोगमा सत्तारूढले चाहेका आफ्ना व्यक्तिहरूलाई नियुक्त गर्न खोज्दा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण जेलमा राखिएको भन्दै असन्तुष्ट रासोपाबाट उपसभामुख बनेकी राणाले त्यहाँ विपक्षी मत राख्ने स्थिति भएपछि उनलाई हटाउने रणनीति तय भएको हो। सोही कारण सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले खाली पानामा सांसदहरूको हस्ताक्षर सङ्कलन अभियान सुरु गरे। तर काङ्ग्रेस र एमालेसँग उपसभामुख हटाउन आवश्यक 2/3 छैन। काङ्ग्रेसका 88 र एमालेका 79 सांसद जोड्दा 167 मात्र पुग्छ। 2/3 पुर्याउन थप 16 जना सांसद चाहिन्छ। सत्तामै रहेका जसपाका 7, जनमतका 6, लोसपाका 4 र नाउपाका 4 सांसदले पनि साथ दिएमा मात्र 2/3 पुग्छ। गत वर्ष 5 सांसद रहेको जसपा नेपाल पनि सत्तासँगै थियो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिले समर्थन फिर्ता लिएको छ। यता काङ्ग्रेसका शेखर समूहले उपसभामुख हटाउन नहुने अडान राखेको छ, जसकारण यो परिस्थितिमा सत्तारूढ दुई ठूला दलले उपसभामुख राणालाई हटाउन सक्ने स्थिति भने छैन।